हेलो एभ्रिवान, सबैजनालाई लासो नमस्ते, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। आज हामी यो ड्रागन फार्ममा ड्रागन रोप्नको लागि तयारी गर्दैछौँ। ड्रागनको बिरुवाहरू ल्याउने कामहरू सकिसकेको छ। यहाँ दाइहरू एकदम लागिरहनु भएको छ, यो पोलहरू मिलाउने, यो ड्याङमा मलहरू हाल्ने, ड्याङलाई बनाउने कामहरूमा हामी लागिरहेको छौँ। सबैजना लागिरहनु भएको छ। आज दिन पनि एकदम रमाइलो छ। पानी पर्ला जस्तो चाहिँ भइरहेको छ, तर नपर्दैदेखि चाहिँ आज सबै काम हामी सकाउँथ्यौँ। र हिजो अस्ति मैले यो ड्रागनको पोलहरू गाड्दै गर्दाखेरि चाहिँ हजुरहरूलाई अपडेट दिन सकिनँ, यो विभिन्न कारणले गर्दा। बिरुवा रोप्नलाई तयारी गरिसक्नु भएको छ दाजुहरूले। यो पोल एकदम होचो बनाएको छ हामीले अहिले यसपालि चाहिँ। पहिला हाम्रो 8 फिटको पोल थियो। 8 फिटमा 1.5देखि 2 फिट गाडेर 6 फिटको हाइट हुन्थ्यो भने यसपालि चाहिँ हामीले यो पोललाई 2 फिट गाड्यौँ अनि 1 फिट चाहिँ फुटायौँ। यो फुटाएर यो माथि जुन रड देख्नुहुन्छ हजुरले, यो रडमा चाहिँ हामी अब टायर हाल्छौँ। टायर हाल्दा यो व्यवस्था मिलाउँछौँ यसलाई। दाइहरू लागिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो पोल एकदम यसरी चाहिँ स्ट्रेट बनाउन खोजेको, अझ स्ट्रेट हुन सकेन। यो जग्गाको बनोट अलिकति घुमाउरो भएको भएर यो आधी आधी जग्गामा चाहिँ हाम्रो अहिले ड्रागन रोप्नलाई तयारी गरेका छौँ भने अब यो तल्लो भाग जुन हामीले भनेका थियौँ कुरिलो रोप्ने काम सकिसकेको छ, अम्बा रोप्ने काम आधी भ्याइयो। अब आधी अम्बा रोप्नुको लागि चाहिँ बाँकी छ। अम्बाको बिरुवाहरू पनि रोपिसकेका छ हामीले। अनि कुरिलो पनि सरिसकेको छ, नयाँ नयाँ टुसाहरू आउन थालिसकेको छ कुरिलोमा अहिले। यो कुरिलोको म हजुरहरूलाई थोरै देखाउँछु। यो पछि रोपेको भाग हो यो माथिल्लो, यो तल्लो भाग अगाडि रोपेको छ यो कुरिलोको पनि। यहाँबाट माथि चाहिँ अम्बा रोप्नु बाँकी छ। यता तल अम्बा रोपिसकेका छौँ हामीले। यो अम्बाको बिरुवा भयो, यो केजी अम्बा। यो कुरिलो नयाँ टुसा, यो पुरानो बिरुवा भयो। यो पुरानो बिरुवा अब मर्दै जान्छ। यो बिरुवाहरू राम्रोसँग नभएको कारणले गर्दा अब नयाँ नयाँ पालुवाहरू, नयाँ नयाँ टुसाहरू आउँछ यसमा। यसरी चाहिँ। अनि यो कुरिलोलाई हामी यो वर्ष त के गर्दैनौँ, नेक्स्ट इयर अर्को वर्ष हामी यही माघ फागुनबाट चाहिँ यसलाई हार्भेस्ट गर्न सक्छौँ कि भन्ने छ। करिब करिब 12देखि 18 महिना लाग्छ भन्ने रहेछ यसको कुरिलोको चाहिँ। यो अगाडि रोपेको भयो कुरिलोको बिरुवा। यहाँ राम्रोसँग सरिसकेको छ कुरिलो, एकदम राम्रो राम्रो टुसाहरू आइसकेको छ। यसरी टुसाहरू आइसकेको छ कुरिलोको, यहाँ टुसाहरू आइसकेको छ यसरी मजाले। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, नयाँ पालो नयाँ टुसाहरू आइसकेको छ कुरिलोको। यो तल्लो बेल्टमा चाहिँ सबै अम्बाको बिरुवाहरू रोपिसकेको छ। ल हाम्रो विशेष सर चाहिँ अहिले यो नर्सरीबाट ड्रागन फ्रुटको बिरुवा लिएर आउँदै हुनुहुन्छ। एकदम ह्यान्डसम, हाम्रो handsome brother. Hello brother. यसरी चाहिँ हामी एकदमै बिरुवा रोप्नको लागि तयारी गर्दैछौँ यहाँ। अनि यो बिचबिचमा सबै सयपत्री छ, सयपत्री बिरुवाहरू रोपिसकेको छ। यसको पनि मैले अपडेट गराउन सकिनँ हजुरहरूलाई, यो विभिन्न कारणले गर्दाखेरि पानी परेको परे यो काम चाँडो सकाउनु। ओइ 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 ओइ, लड्यो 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 लड्यो, कस्तो डेन्जर गाडेको ल हेर्नु त। यहाँ पदम पोखरीको रातो माटोको विशेषता यस्तो छ, फेरि पुरै हिलो खत्तम छ, बर्बाद। ओइ ओइ ओइ, लड्यो लड्यो लड्यो, बर्बाद छ जिन्दगी। सँगसँगै हाम्रो यो ड्रागनको फार्ममा ड्रागनको पोलहरू हाल्ने काम अनि बिरुवाहरू रोप्ने काम सबै सकिसकेको छ र यो ड्रागनको पोलमा अहिले टायरहरू हाल्ने कामहरू धमाधम हाम्रो भाइहरूले एकदम गरिरहनु भएको छ, एकदम राम्रोसँग। अब करिब करिब 1-2 दिनभित्र यो सबै सकाउँछ हामी। यसको कामहरू धमाधम भइरहेको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ एकदम मजाले ड्रागनको बिरुवा रोपिसकेको अवस्था पनि छ। साथै हाम्रो यो फार्ममा जाने बाटो बढाउने क्रममा स्ल्याब ढलान गर्ने क्रममा यो तारजाली लगाएको केही भागहरू चाहिँ हामीले हटाउनु पर्ने अवस्था आएको थियो, जुन अहिले स्ल्याब ढलान सकिसकेको अवस्था छ। सँगसँगै हाम्रो यो फार्ममा चाहिँ नयाँ बिरुवाहरू सबै रोपेर सकिसकेपछि काम सकिसकेको अवस्थामा अहिले यो तारजालीलाई पूर्ण फेरि लगाउने कामहरू भइरहेको छ। यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो तारजाली लगाएर सबै सकाइसकेका छौँ। बिरुवाहरू लाउने कामहरू धमाधम सकिसकेको छ। टायरहरू पनि हाल्ने कामहरू करिब करिब अब सकाउने चरणमा छौँ। अब यो बिस्तारै अब नेक्स्ट इयर अर्को वर्ष चाहिँ हामी यो बिरुवालाई एकदमै राम्रोसँग हुर्काउने बढाउने क्रममा पनि हजुरहरूलाई सबै देखाउनेछु। सँगसँगै यो बोरिङको कामहरू पनि हाम्रो सिँचाइको काम पनि सकिसकेको अवस्थामा यो बोरिङ जुन सिँचाइ भएको ठाउँबाट हाम्रो फार्ममा लानको लागि, लैजानको लागि चाहिँ यो पानीको स्रोत जुन लैजानको लागि पाइपिङको लागि, पाइपलाइन विस्तारको लागि चाहिँ हामीले यो खन्ने कामहरू पनि गरिसकेका छौँ। आजको लागि भिडियो यति नै। मेरो यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।